नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता सम्झना सुवेदी। लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र संसदीय समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरिएको छ। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न र हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी र प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई समेत जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, प्रदेश सभामा कानुन निर्माण प्रक्रिया र कार्यान्वयनका विषयहरू समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै माननीय उपसभामुख श्री मेनुका खाँड केसीज्यूसँग उहाँको कार्यकालको अनुभव, अवसर र चुनौती तथा भावी योजना समेटिएको संक्षिप्त कुराकानीलाई समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समयमा गरेका गतिविधिहरूलाई समेटेका छौँ। माघ 21 गते लुम्बिनी प्रदेश सरकार तथा सभाले संयुक्त रूपमा प्रदेश स्थापना दिवस मनाउन लागेको छ। यसै अवसरमा सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू समेत सञ्चालन भइरहेका छन्। यस्तै प्रदेश सभा सचिवालयले प्रदेश सभा र स्थानीय तहबीचको सम्बन्ध र सहकार्यलाई सहजीकरण गर्ने उद्देश्यले सञ्चालन गरिरहेको स्थानीय तहसँग सभामुख कार्यक्रमलाई नवलपरासी जिल्लामा समेत सम्पन्न गरेको छ। सभाको भौतिक पूर्वाधार विकास समितिको बैठक बसी समितिको बैठक सञ्चालन कार्यविधिलाई निर्माण गर्ने निर्णय गरेको छ। यी विषयवस्तुसहित प्रदेश सभाले पछिल्लो समय गरेका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री हेरौँ।
माघ 21 गते लुम्बिनी प्रदेशमा प्रदेश स्थापना दिवस मनाइँदैछ। स्थापना दिवसको अवसर पारेर लुम्बिनी प्रदेश सभा र प्रदेश सरकारले संयुक्त रूपमा स्थापना दिवसको विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। शुक्रबार मात्रै प्रदेश सभा सचिवालयको आयोजनामा प्रदेश सभा र प्रदेश सरकारबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता सम्पन्न भएको छ, जसमा प्रदेश सरकारले जित निकालेको छ। प्रदेश सरकारले 2-1 ले विजय हासिल गरेको छ। लुम्बिनी प्रदेश सभाले स्थानीय तहमा कानून निर्माण र कार्यान्वयनको अवस्था बारेमा नियमित रूपमा जिल्ला जिल्लामा पुगेर कार्यक्रम गरिरहेको छ। प्रदेशका बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही जिल्लामा सम्पन्न गरिसकेको यस स्थानीय तहसँग सभामुख कार्यक्रम नवलपरासी जिल्लामा समेत सम्पन्न भइसकेको छ। नवलपरासी जिल्लाको सुनौल नगरपालिकाको भूमहीमा माघ 6 गते सुनौल नगरपालिका, रामग्राम नगरपालिका र पालीनन्दन गाउँपालिकाका जनप्रतिनिधिहरू सहित प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सभा सचिवालयको बीचमा कानून निर्माण तथा कार्यान्वयन सम्बन्धी अन्तर्क्रियात्मक गोष्ठी सम्पन्न भएको छ। कार्यक्रमले कानून निर्माण गर्न स्थानीय तहलाई निकै सहज हुने भन्दै प्रदेश र स्थानीय तहको बीचमा कानूनी र संवैधानिक व्यवस्था अनुसार कानून निर्माणमा सहकार्य गर्न सहज भएको रामग्राम नगरपालिकाकी नगर उपप्रमुख सम्झना चौधरीले बताउनुभयो।
र हामीलाई एकदमै अब कानुन निर्माण भइसकेको भए पनि कतिपय कुराहरू हामी जनप्रतिनिधि भएको नाताले पनि हामी एउटा व्यवहारिकताको तरिकाबाट अगाडि बढिराखेको हुन्छ। जनताको माया ममता, जनताको अमूल्य मतले यो ठाउँमा आएका हुन्छौँ। तर के छ भन्दा कतिपय कानुनी प्रक्रियाहरू चाहिँ थाहा नभइराखेको अवस्था हुन्छ। आज यसरी कानुन निर्माणको प्रक्रियालाई सम्बोधन गरेर एउटा केही नभए पनि कार्यपालिका बैठक बस्दा कुन तरिकाले बस्ने, कति प्रक्रियाहरू पुरा गरेर बस्ने, त्यस्तै गरिकन अझ बढी नगरसभा सञ्चालन गर्दाखेरि कति प्रक्रियाहरू चाहिँ अगाडि बढाएर चाहिँ नियमसङ्गत तरिकाबाट एउटा नगरसभा सञ्चालन गर्ने। कसैले 3 घन्टामा नगरसभा सञ्चालन गरिरहेको हुन्छ भने कोही पालिकाले अब एकैछिनमा पनि एउटा चाहिँ सबैको सहमति गरेर ल नगरसभा भयो भन्ने पनि त्यस्ता खालका जुन प्रक्रियाहरू छ ती प्रक्रियाहरूलाई कानुन सम्मत तरिकाबाट एउटा चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ, नगरसभाहरू सञ्चालन गर्नुपर्छ भनेर जुन आज प्रभावकारी कार्यक्रम भएको छ। कानुन निर्माण प्रक्रियामा हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एकदमै सराहनीय छ, सम्माननीय छ। यो एकदम म हाम्रो सभामुखज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
यस्तै पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले स्थानीय तहसँग सभामुख कार्यक्रमले प्रदेश सभा र स्थानीय तहबीचको दूरीलाई कम गर्न सहज भएको बताउनु भएको छ।
स्थानीय तहले लगभग हामीले कानुन बनाइरहेका छौँ, त्यसमा प्रदेश सरकारको समन्वय र भूमिका राम्रो छ। तर आजको कार्यक्रम एकदम राम्रो थियो र यस्तो कार्यक्रमहरू एकदम भइराख्नुपर्छ। कानुन र ऐन बनाउने कुराहरूमा हामीले कहीँ समाज परिवर्तन, समाजलाई अगाडि बढाउँदै गर्दा समाजका विचारहरू पहिला का अर्कै हुन सक्छ भने अहिले आएर केही परिवर्तन कुराहरू हुन सक्छन्। त्यो हुँदाखेरि हामीले अहिले परिवर्तनका कुराहरू, नयाँ टेक्नोलोजीका कुराहरू, इलेक्ट्रिकका कुराहरू विभिन्न समावेश गर्नुपर्छ, त्यसरी लाग्छ। र यो कार्यक्रम राखिदिनु भयो, यस्तो कार्यक्रम आउने दिनमा एकदम निरन्तर कमसेकम वर्ष वर्षमा चलिरहोस्।
स्थानीय तहसँग सभामुख कार्यक्रम निकै प्रभावकारी रहेकोले यसलाई निरन्तरता दिन सुनौल नगरपालिकाका वडा नम्बर 11 का वडा अध्यक्ष कमल प्रसाद चुवाईले आग्रह गर्नुभयो।
सहकार्य एउटा गर्नलाई हाम्रो प्रदेशसँग स्थानीय तहले सहकार्य गरेर काम गर्दै गर्दा कानुन बनाउँदाखेरि नबाजिने र भोलि बिहान चाहिँ काम गर्न पनि सहज हुने हुँदा यस्ता किसिमका कार्यक्रमहरू समय समयमा हुनुपर्छ भन्ने लाग्छ। यो लामो समयपछि पहिलो पटक नै यो कार्यक्रम भएको छ र यस्ता कार्यक्रमहरू प्रत्येक स्थानीय तहमा गएर गरियो भने पक्कै पनि नीति निर्माण गर्ने विषयमा धेरै नै सहज हुने मैले महसुस गरेको छु।
रामगराम नगरपालिकाको प्रशासन प्रमुख रामलाल भूषालले प्रदेश सभाको यस कार्यक्रमबाट स्थानीय पालिकामा कानुन निर्माण गर्न सहजता हुने बताउनुभयो।
यसबाट हामीले धेरै सिकाइ भयो, प्रदेशले कस्तो कस्तो खालको कानुन बनाएको छ नगरसभा सञ्चालनमा अनि कानुन निर्माण प्रक्रियामा, अनि हामीले कस्तो अवलम्बन गरिरहेका छौँ भन्ने विषयमा जानकारी भयो। अब यसबाट हामीले धेरै कुरा सिक्न पायौँ, धेरै चरणहरूको बारेमा, कानुन निर्माण चरण अनि सभा सञ्चालन प्रक्रियाको बारेमा अलिकति डिटेलमा गर्नुपर्ने रहेछ भन्ने हामीलाई अनुभव भयो र आगामी चरणमा हामीले त्यही अनुसार अगाडि बढ्ने चाहिँ मनन गऱ्यौँ।
प्रदेश सभा सचिवालयमा माघ 12 गते भौतिक पूर्वाधार विकास समितिको बैठक सम्पन्न भएको छ। समितिका माननीय ज्येष्ठ सदस्य श्री दिल्लीराज भूषालको सभापतित्वमा बैठक बसी समितिको आन्तरिक कार्यविधि सञ्चालन मस्यौदा तयार गर्ने निर्णय गरेको छ।
दर्शक तथा श्रोता महानुभावहरू, मुलुक सङ्घीय संरचनामा गइसकेपछि संविधानको अनुसूची 6, 7 र 9 को अधिकार क्षेत्रमा व्यवस्था भए बमोजिम लुम्बिनी प्रदेश सभाले कानुन निर्माण गर्दै आइरहेको छ। संसदीय प्रणालीको प्रचलित अभ्यास अनुसार प्रदेश सभाले प्रदेशमा प्रदेश सरकार गठन गर्ने, विधेयक पारित गर्ने, प्रदेश सरकारको नीति, कार्यक्रम र बजेट पारित गर्ने, सरकार तथा सरकारी निकायको संसदीय निगरानी तथा नियन्त्रण जस्ता प्रमुख जिम्मेवारी वहन गर्दै आएको छ। प्रस्तुत छ कानुन निर्माण प्रक्रियालाई समेटेर तयार पारिएको रिपोर्ट।
प्रदेश सभाको प्रमुख कार्यमा सरकार निर्माण गर्नु, कानुन निर्माण गर्नु, सरकारको नीति तथा कार्यक्रम पारित गर्नु, बजेट निर्माण गर्नु र प्रदेश सरकारको काम कारबाहीको संसदीय निगरानी गर्नु पर्दछन्। नेपालको संविधानको भाग 13 मा प्रदेश कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका, भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि र भाग 16 मा आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्थामा उल्लेख भए अनुसार प्रदेश सभाले नेपालको संविधानको अनुसूची 6, 7 र 9 ले दिएको अधिकार सूचीभित्र रही विभिन्न कानुन बनाउन सक्ने संवैधानिक व्यवस्था छ।
कानुन निर्माण प्रक्रियामा मुख्य गरी कानुन निर्माणलाई तीन प्रकारले विभाजन गर्न सकिन्छ। पूर्व विधायकी चरण, विधायकी चरण र विधायकी पश्चात चरण अथवा उत्तर विधायकी चरण भनेर। पूर्व विधायकी चरणमा विधेयकको मस्यौदा गर्ने जुन कार्यकारिणीले गर्छ र पूर्व विधायकी चरणमा सम्बन्धित मन्त्रालयहरूले विधेयकको उठान गर्ने, सरोकारवालाहरूसँग अन्तर्क्रिया छलफल गर्ने, विज्ञसँग छलफल गरेर विधेयकलाई मस्यौदाको रूपमा तयार गर्छन् र सम्बन्धित मन्त्रालय त्यो कानुनसँग सम्बद्ध अधिकार क्षेत्रसँग सम्बद्ध सम्बन्धित मन्त्रालयसँग राय सहमतिको लागि पठाउँछन् र सम्बन्धित मन्त्रालयले सम्बन्धित अधिकार क्षेत्रसँग सम्बद्ध मन्त्रालयको सहमति प्राप्त गरेपछि प्रदेश सरकार मन्त्री परिषदमा विधेयक संसदमा पेश गर्नको लागि स्वीकृति पठाउँछ र संसदले विधेयक संसदमा विधेयक पेश गर्ने स्वीकृति प्रदेश सरकारले दिएपछि सम्बन्धित मन्त्रालयले विधेयक संसदमा दर्ता गर्न आउँछ। संसदमा दर्ता गरेपछि संसदमा विधायकी चरण सुरु हुन्छ।
सचिवालयमा दर्ता भएको विधेयकलाई प्रदेश सभामा पेश गरेदेखि पारित गरुन्जेलसम्म प्रदेश सभा नियमावलीमा उल्लेख भएको व्यवस्थापन कार्यविधि लागू गरिन्छ।
विधायकी चरण चाहिँ प्रदेश सभा सचिवालयमा प्रदेश सरकारले विधेयक दर्ता गरेपछि सुरु हुन्छ र त्यो चरणमा दर्ता गर्नेदेखि लिएर त्यसलाई पेश गर्ने, छलफल गर्ने र पारित गर्ने बेलासम्मको चरण हुन्छ। त्यो चरणलाई पनि हामीले तीनवटा थप उपचरणहरूमा चाहिँ हामीले त्यसलाई विभाजन गरेर हेर्न सक्छौँ र त्यो तीनवटा चरणहरू भनेको संसारभरिकै संसदीय अभ्यास गरिने संसदहरूमा विधायकी चरण उपचरणहरू तीन प्रकारकै हुने गरेको छ। त्यसलाई चाहिँ पहिलो वाचन, दोस्रो वाचन र तेस्रो वाचन भनेर कमसेकम तीन पटक विधेयकलाई वाचन गरेर त्यसमाथि छलफल गर्ने भन्ने अर्थमा तीनवटा वाचन भनिएको हो। पहिलो वाचनलाई परिचयात्मक चरण भनेर भन्दा हुन्छ। त्यो परिचयात्मक चरणमा चाहिँ संसदमा विधेयक पेश गर्ने वा विधेयक पेश गरेको विरोध गर्ने सूचनामाथि निर्णय गर्ने, यी दुईटा कुरा चाहिँ त्यो पहिलो वाचनभित्र अर्थात् के अरे परिचयात्मक चरणमा पर्छ। त्यसपछि दोस्रो भनेको छलफलको चरण अर्थात् दोस्रो वाचनको पालो आउँछ। त्यो दोस्रो वाचनको पालोमा चाहिँ पहिलो छलफल नै सैद्धान्तिक छलफलबाट सुरु हुन्छ र त्यसपछि त्यसको संशोधन सहितको दफावार छलफलहरू समितिमा र सभामा गरेर त्यसको छलफल हुन्छ। यो अलि लामो चरणको हुन्छ। त्यसपछि समितिले आफ्नो प्रतिवेदन तयार पारिसकेपछि त्यो प्रतिवेदनसहित फेरि सभामा प्रस्तुत हुन आउनुपर्छ र त्यो चरणलाई चाहिँ तेस्रो चरण अर्थात् पारितको चरण भनेर भनिन्छ। त्यसमा चाहिँ विधेयकका विभिन्न अङ्गहरू जस्तै छोटो नाम, पुरा नाम, प्रस्तावना, मुख्य खण्ड, अनुसूचीहरू र समितिका प्रतिवेदनहरूलाई विधेयकको अङ्ग बनेको घोषणा गर्दै त्यसलाई पारित गर्नेतिर गइन्छ। यो तेस्रो चरण पार गरेपछि बल्ल विधेयक चाहिँ पारित भएको मानिन्छ।
यसरी पारित भएको विधेयकलाई माननीय सभामुखज्यूले प्रमाणित गरेपछि प्रदेश प्रमुख समक्ष प्रमाणीकरणको लागि पेश हुन्छ। प्रदेश प्रमुखले विधेयकलाई प्रमाणीकरण गरेपछि विधेयक ऐन बन्छ। निर्माण भएको ऐन प्रदेशको कानून हेर्ने मन्त्रालयले प्रदेश राजपत्रमा प्रकाशित गर्ने संवैधानिक व्यवस्था छ। निर्माण भएको कानूनलाई आवश्यकता हेरी नियमावली, कार्यविधि आदि बनाई लागू गर्ने गरिन्छ।
दर्शक तथा श्रोता महानुभावहरू, आजको प्रदेश सभा सेरोफेरो कार्यक्रममा हालसम्म हामीले प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू र प्रदेश सभामा कानुन निर्माण प्रक्रिया र कार्यान्वयनका सम्बन्धमा तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा लुम्बिनी प्रदेशका माननीय उपसभामुख श्री मेनुका खाँड केसीज्यूसँग उहाँको कार्यकालको अनुभव, उपसभामुखको रूपमा काम गर्दा देखेका अवसर र भोगेका चुनौतीहरू तथा प्रदेशलाई थप प्रभावकारी र जनउत्तरदायी बनाउन भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता देखाउँदैछौँ। प्रस्तुत छ सहकर्मी विमल छेत्रीपुरीले माननीय उपसभामुख श्री मेनुका खाँड केसीसँग गरेको संक्षिप्त कुराकानी।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अहिले प्रदेश सरकारले स्थापना दिवस मनाउन लागेको छ। स्थापना दिवसको सङ्घारमा तपाईँलाई स्थापना दिवसको हार्दिक शुभकामना।
धन्यवाद। तपाईँलाईदेखि लिएर सम्पूर्ण प्रदेशवासीहरू सम्पूर्णलाई प्रदेश सभा दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ।
अहिले यो स्थापना दिवसको अवसरमा चाहिँ प्रदेश सभाले के काम गरिरहेछ, के को तयारी गरिरहेछ?
विशेष गरेर अहिले प्रदेश सभा, लुम्बिनी प्रदेश सभा जुन स्थायी रूपबाट देउखुरी, दाङको देउखुरी राजधानी हुँदै गर्दाखेरि हामी अब पाँचौँ वर्ष पुरा गरेर छैटौँ वर्षको पहिलो कार्यकाल समाप्त गरेर अब सातौँमा हामी प्रवेश गर्दैछौँ। यो अवसरमा चाहिँ हामी एक वर्ष आएको अवधिभित्रमा प्रदेश सभाले अहिलेको अवस्थामा विशेष गरेर यो भौतिक संरचनाको सिलसिलाको बावजुद र यो भौतिक संरचना जुन भइरहेको छ त्यसको जटिलताको बावजुद पनि प्रदेश सभाले आफ्नो गर्नुपर्ने काम जिम्मेवारी पुरा गरिराखेको अवस्था मैले महसुस गरेको छु। त्यसै क्रममा अहिलेको अवस्थामा आउँदै गर्दाखेरि चारवटा विधेयकहरू पास गरिसकेको छ। मूल विधेयक एउटा मुख्य रहेको छ जुन निजामती ऐन रहेको छ, प्रदेश सभा निजामती ऐन। त्यो भनेको हाम्रो प्रदेश सभाको लागि एउटा उपलब्धिमूलक कार्य हो भन्ने बुझेका छौँ। र यसै सन्दर्भमा अहिले अब लुम्बिनी प्रदेश सभा दिवस 21 गते आउँदैछ। त्यो सिलसिलामा चाहिँ लुम्बिनी प्रदेश सभा दिवसमा चाहिँ पहिलो बैठक बसेको जुन अवसरलाई लिएर जुन कार्यक्रमहरू प्रदेश सभा दिवस मनाउन हामी 21 गते लागेका छौँ, त्यसमा चाहिँ अहिलेको अवस्थामा सरकार, प्रदेश सरकार र प्रदेश सभाले संयुक्त रूपबाट 21 गते जुन कार्यक्रम गर्ने योजना छ, त्यसै कार्यक्रमको सिलसिलामा अब प्रदेश सभाले प्रदेश सरकार र प्रदेश सभा बिचको मैत्रीपूर्ण भलिबल प्रतियोगिता पनि आयोजना गरेको अवस्था छ। 21 गतेको लागि त्यसैमा तयारी हामी छौँ।
विशेष गरी लामो समय राजनीतिमा क्रियाशील रहेपछि यति बेला तपाईँ लुम्बिनी प्रदेशको उपसभामुख पदमा निर्वाचित भएर आइपुग्नु भएको छ। निर्वाचित भएर आइपुगेको पनि झन्डै एक वर्ष बितिसकेको छ। यो समय एक वर्षको दौरानलाई कसरी हेर्नु भएको छ?
यो मेरो प्रदेश सभामा माननीय हुँदै गर्दाखेरि यो मेरो पहिलो अनुभव हो। एक वर्ष मैले यस सभामा माननीय भएर बिताएको अवस्था छ। सैद्धान्तिक रूपबाट ज्ञान हासिल भए पनि हैन, ऐन बनाउने सन्दर्भमा संसदीय समितिका कुराहरूलाई भए पनि त्यो व्यावहारिक रूपबाट कार्यान्वयन गर्न फरक पर्नु हुँदो रहेछ। सैद्धान्तिक कुरा र व्यावहारिक कुरा भन्ने मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि जुन हामीलाई सैद्धान्तिक कुराको ज्ञान भए तापनि जुन यहाँ प्रदेश सभा हलभित्र माननीय भएर जनप्रतिनिधिज्यूहरूले जुन चुनेर पठाउनु भयो निर्वाचित गरेर, त्यो भूमिका निभाउनको लागि, आफ्नो माननीयको भूमिका निभाउनको लागि जुन आउँदै गर्दाखेरि जुन जनताका जनसरकारका विषयहरूलाई हैन गर्नुपर्ने बुलन्द आवाजहरूलाई विशेष गरेर अझै त्यसमा चाहिँ मेरो त उपसभामुख जस्तो एउटा त्यो चाहिँ मैले चाहिँ म माननीय हुँदै गर्दाखेरि उपसभामुख हुन्छु भन्ने म सोचेको पनि थिएन। तर संजोगवश भनौँ अथवा होइन, मलाई सबै माननीयज्यूहरूले उपयुक्त ठान्नुभयो र योग्य ठान्नुभयो र गराउनुभयो। त्यसका लागि यसैबाट पनि धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यो गर्दै गर्दाखेरि म यो आउँदै गर्दाखेरि अनुभवहरू धेरै हासिल गर्न प्राप्त गर्न सफल भएँ होइन। ऐनहरू कसरी निर्माण गरिन्छ होइन, त्यो संसदीय निगरानीहरू के कसरी गर्नुपर्ने हुन्छ, यी यावत कुरामा। र अर्को कुरा के छ भन्दा म अनुभव मेरो लागि एउटा नयाँ अनुभव भयो भने भए तापनि प्रदेश सभामा यसभन्दा 5 वर्ष कार्यकाल अनुभव प्राप्त गर्नुभएको सभामुखज्यू मैले चाहिँ काम गर्नु पाउँदा, आफ्नो अधिकार क्षेत्रलाई समेटेर होइन अधिकारभित्र रहेर काम गर्न पाउँदा मलाई एकदम सहज भएको मैले महसुस गरेको छु। भोलिका दिनमा उहाँहरूप्रति मैले अझै मलाई सहज हुने वातावरण सिर्जना होस् भन्ने कामना गर्दछु।
यो उपसभामुख को रूपमा चाहिँ यो एक वर्षको दौरानको समय बिताइसक्नु भएको छ र यो एक वर्षको समयमा देखेका केही चुनौतीहरू, भोगेका समस्याहरू र अझै थप त्यसलाई चाहिँ सुधार गर्नुपर्ने त्यस्ता केही कुराहरू छन्?
यसमा चाहिँ उपसभामुख हुँदै गर्दाखेरि अब मेरो भूमिका भनेको उपसभामुख भूमिका भनेको हजुरको छुट्टै कार्यकारी अधिकार भूमिका हुँदैन होइन। यसमा चाहिँ सभामुखले निभाउनु पर्ने जुन भूमिका छ, जुन उहाँको क्षेत्र अधिकार छ, जुन उहाँले निभाउनु पर्ने भूमिका छ होइन, त्यो भूमिकामा प्रदेशसभा सञ्चालन समितिहरूको संसदीय समितिको निगरानीदेखि लिएर प्रदेश सरकारलाई झकझकाउनेदेखि लिएर होइन जनताका जनसरकारहरूका विषयहरूलाई चाहिँ संसदमा माननीयलाई उठाउनको लागि हामीले झकझकाउने र निर्देशन दिने र होइन त्यसपछि अनुगमन गर्ने कार्य हाम्रो अथवा प्रदेश सभामुख हुँदै गर्दाखेरि उहाँलाई सहयोगीको भूमिका रूपमा मेरो भूमिका रहेको हुन्छ हैन। सहयोगीको भूमिकामा रहँदै गर्दाखेरि मैले उहाँलाई प्रदेश सभालाई चुस्त दुरुस्त प्रभावकारी रूपबाट अगाडि बढाउनको लागि हैन र संसदीय समितिहरूलाई पनि अब झकझकाउनको लागि चाहिँ मैले सभामुखलाई पूर्ण रूपमा अथवा प्रदेश सभालाई पूर्ण रूपमा साथ दिएर अगाडि बढ्ने मेरो कर्तव्य भएको कारणले गर्दाखेरि म विशेष गरेर मेरो क्षेत्र अधिकार छुट्टै नहुँदा अथवा क्षेत्र अधिकार छुट्टै नहुँदाखेरि त्यो कार्य मेरो भएको भएर म त्यतैतिर बढी फोकस गरेको छु र सभामुखज्यूले जुन भूमिका निभाउनु भएको छ उहाँको भूमिकालाई सशक्त बनाउनको लागि म लागिरहेको अवस्था हो। तर विडम्बना के छ भन्दाखेरि अब जस्तै उपसभामुख हुँदै गर्दाखेरि स्थानीय तहका जति पनि उपमेयरहरू हुनुहुन्छ होइन, उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई क्षेत्र अधिकार छुट्टै छ नि त हैन, क्षेत्र अधिकार छुट्टाइदिएको अवस्था छ, जसले गर्दा उहाँलाई परिचित हुने, उहाँहरूले हैन निभाउनु पर्ने भूमिका गर्नुपर्ने त्यो भूमिका हुन्छ। तर यहाँ चाहिँ हाम्रो प्रदेश सभामा चाहिँ उपसभामुखको छुट्टै भूमिका नहुँदाखेरि कतै उपसभामुख उचल परेको हो कि भन्ने हैन, उपसभामुखलाई नचिन्ने त्यो समस्याहरू भइराखेको हो कि भन्ने मेरो चाहिँ त्यो फिलिङ छ, अहिले अनुभव छ।
तर उपसभामुख को रूपमा चाहिँ तपाईँले संसदीय समितिहरूलाई अझै गतिशील बनाउनको लागि संसदको यो संसदीय प्रक्रियाभित्र पनि संसद सञ्चालनको प्रक्रियामा पनि तपाईँ आफै पनि देखिरहनुहुन्छ, त्यसलाई पनि अझै अगाडि बढाउनको लागि चाहिँ अझै त्यस्ता योजनाहरू जस्ता केही बनाउनु भएको छ या आफ्नो तरिकाबाट जनतासँग जोडिने त्यस्ता केही थप कार्यक्रम बनाउने योजनाहरू केही छन्?
जस्तै प्रदेश सभालाई अहिले चाहिँ के छ भन्दाखेरि जुन सङ्घीयता कार्यान्वयन भएको 6 वर्षको अवधिमा आउँदै गर्दाखेरि 7 वर्ष लागेको अवस्था आउँदै गर्दाखेरि सङ्घीयताप्रति सङ्घीयताको औचित्यमाथि प्रश्न उठिराखेको तपाईँ हामीले अनुभव गरेका छौँ होइन। जनताहरूलाई बुझाउन सकेका छैन सङ्घीयता किन यो सेतो हात्ती भयो, यो आवश्यक छैन भन्ने जनगुनासोहरू होइन, अनि विभिन्न किसिमका पार्टीका दलहरूले पनि त्यो बुलन्द आवाजहरू भनौँ अथवा त्यो क्वेसनहरू गरेको अवस्था र जनताहरूमा पनि त्यो भइराखेको अवस्थाको कारणले गर्दाखेरि जुन प्रदेश सभालाई जनताको पहुँचसम्म पुर्याउनको लागि र प्रदेश सभा योको लागि आवश्यक छ है भन्ने महसुस गराउनको लागि लुम्बिनी प्रदेश सभाले धेरै कार्यहरू गरेको अवस्था हो नि त, गरिराखेको अवस्था छ। जस्तै अहिलेको अवस्थामा के छ भन्दाखेरि 1 वर्ष कार्यकालमा लुम्बिनी प्रदेश सभाले जनतासँग पुग्नको लागि होइन लुम्बिनी प्रदेश सभा स्थानीय तहसँग कार्यक्रम लिएर आएको छ। यसमा चाहिँ हामीले चाहिँ अहिले 6वटा जिल्लामा कार्यक्रम गरिसकेका छौँ। सभामुखज्यू अनि म उपसभामुखज्यू, सचिवदेखि लिएर हाम्रो सचिवालयका सबै कर्मचारी मिलेर प्रदेश सभाको अब कानुन बनाउने प्रक्रिया अनि स्थानीय तहले कानुन बनाउने प्रक्रियाको बारेमा उहाँहरूले अहिलेसम्म गराउनुभएका कानुनहरू के कस्तो छन् होइन, कुन तरिकाबाट गराउनु भएको छ, त्यो कार्यान्वयनमा कतिको जान सफल भएको या छैन, छ या छैन भन्ने कुरालाई फलो गरेर अनि जुन कार्यक्रमहरू हामीले प्रदेश सभा कार्यक्रम स्थानीय तहसम्म लिएर जाँदै गर्दा प्रदेशलाई चिनाउने, स्थानीय तह चिनाउने एउटा चाहिँ हामीले त्यो कार्यक्रम गरेका छौँ भने अर्को चरा चाहिँ प्रदेश सभा सचिवालय विद्यार्थी माझ भन्ने कार्यक्रम पनि छ, जुन हाम्रो सचिवालयमा विद्यार्थीहरू लिएर विभिन्न यस्ता हाम्रै 12वटा जिल्लाका विद्यार्थीहरूलाई विद्यालयलाई छनौट गरेर उहाँहरू विद्यार्थी यहाँ आउनुहुन्छ र अनि प्रदेश सभाबाट बन्ने कानुनहरूको बारेमादेखि लिएर विभिन्न उहाँहरूलाई चाहिँ होइन यो है प्रदेश सभाले यो काम गर्छ है भन्ने परिचित गराउने जुन कार्यक्रम गरिरहेको अवस्था अहिलेको अवस्थामा छ है। यसमा रहेर गर्दै गर्दा स्थानीय तहसँग प्रदेश सभा किन आवश्यक रहेछ भन्ने कुरा जनताको जनमानसमा पुर्याउनको लागि यी विभिन्न किसिमका कार्यक्रमहरू गर्दै गएको अवस्थाले गर्दाखेरि अहिले ए प्रदेश सभा ठिकै रहेछ है, यो चाहिँ आवश्यक रहेछ है भन्ने चाहिँ जनमानसमा हामीले काहीँ न काहीँ पार्न सफल भएको छौँ कि भन्ने हाम्रो बुझाइ छ।
यो प्रदेश सभामुखसँग स्थानीय तह कार्यक्रममा चाहिँ तपाईँको निकै सक्रियताका साथ उपस्थिति देखिन्छ। जिल्ला जिल्लामा पनि तपाईँ पुग्नु गर्नुभएको छ, विभिन्न पालिकाहरूका प्रतिनिधिहरूसँग पनि भेटघाट गरिरहनु भएको छ। यो प्रदेश र स्थानीय तह बिचमा चाहिँ के कस्ता समस्याहरू देख्नु भएको छ तपाईँले र उनीहरूका गुनासो चाहिँ त्यो कार्यक्रममा पुग्दै गर्दा देखेका भोगेका त्यस्ता समस्याहरू चाहिँ के रहेछन् र उपसभामुखको रूपमा चाहिँ अब आउने दिनमा चाहिँ यी कुराहरूलाई चाहिँ समाधान कसरी गर्न सकिएला भन्ने जस्तो लाग्छ?
अब यस्तो छ, अब चाहिँ जुन प्रदेश सभाले बनाइदिएको हैन ऐनको आधारमा रहेर त्यस पछाडि स्थानीय तहले चाहिँ कानुन बनाउनु पर्ने हुन्छ। स्थानीय तहका आफ्नै क्षेत्र अधिकारहरू रहेका छन् हैन, कानुन बनाउने क्षेत्र अधिकार, त्यस क्षेत्र अधिकारमा रहेर कानुन बनाउनको लागि प्रदेश सभाले चाहिँ ऐन बनाइदिनु पर्ने हुन्छ हैन। प्रदेश सभा ऐन बनाइदिनु पर्ने हुन्छ। त्यस मात्रामा रहेर उहाँहरूले कानुन बनाएर त्यस पछाडि कार्यान्वयन गर्ने हो नि त। स्थानीय तह भनेको त अब व्यवस्थापिका पनि हो, कार्यपालिका पनि भयो हैन, न्यायपालिका पनि भयो, न्यायिक समितिमा के तिनवटै अधिकार उहाँहरूलाई छ नि त हैन। त्यो कारणले गर्दा उहाँहरू त धेरै बलियो हो नि त। त्यो कारणले गर्दाखेरि अहिलेसम्म जुन कानुनहरू स्थानीय तहमा बनाएका कानुनहरू कुन प्रक्रियाको थ्रुबाट बनाएको छ त हैन, अनि त्यो कानुनहरूलाई फेरि फलो गरेको छ कि छैन त, र त्यो बनेका स्थानीय तहमा बनेका कानुन फेरि हैन माथि प्रदेश सरकारमा आउनुपर्ने हुन्छ। त्यहाँ प्रदेश सरकारमा आइसके पछाडि तीलाई चाहिँ हामीले चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ हैन। त्यस पछाडि ती कार्य गरिसके पछाडि कति प्रभावकारी भए या भएनन्, त्यसमा सुधार गर्नुपर्ने के हो छ, संशोधन गर्नुपर्ने हो कि होइन, यी आदि कुराहरू गर्नुपर्ने अवस्था हो। तर अहिलेसम्म त्यो नभएको अवस्था। कतिपय हामी अहिले 6वटा जिल्लामा पुग्यौँ त्यो हैन, प्रदेश सभा अनि स्थानीय तह कार्यक्रम लिएर त्यो पुग्दै 6वटा जिल्लामा पुग्दै गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ प्रक्रियागत रूपबाट जुन ऐन नियम कानुन बनाउनु पर्ने हो त्यो नभएको हामीले प्राप्त गऱ्यौँ क्या हैन। त्यहाँ चाहिँ हजुरको चाहिँ अब कानुनको आधारबाट नभएर तपाईँको चाहिँ विभिन्न किसिमका अब त्यो हजुर अरू अरू प्रयोग गरेर गराएको पाइयो कि हैन। जुन जस भनाइ मतलब चाहिँ मैले भन्न खोजेको चाहिँ नियमसङ्गत कानुनी प्रक्रियाबाट गर्नुपर्ने हो जुन संविधानले दिएका आधारमा, त्यो चाहिँ नभएको भएर कार्यविधिको आधारमा उहाँहरूले चाहिँ त्यो अगाडि बढाउनु भएको छ।
जस यी कार्यक्रमबाट चाहिँ कानुनी रूपमा जुन जटिलता थिए ती चाहिँ कम गर्न सहज हुने अपेक्षा गर्न सकिन्छ।
हो, हामी जति पनि अहिले चाहिँ स्थानीय तह प्रदेश सभा हैन पहुँच कार्यक्रम लिएर प्रदेश सभा स्थानीय तहसँग कार्यक्रम लिएर पुग्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यहाँका जनप्रतिनिधिज्यूहरूले, त्यहाँका हजुरको कर्मचारीज्यूहरूले, प्रशासनिक कर्मचारीहरूले के भन्नुभयो भन्दाखेरि यो कार्यक्रम त तपाईँहरूले पहिल्यै ल्याउनु पर्थ्यो, हामीले त धेरै तपाईँहरूले ल्याएको कार्यक्रमबाट हामीले धेरै कुरा सिक्ने बुझ्ने अवसर पायौँ हैन। यो कार्यक्रम पहिले हामीसँग त्यो भइदिएको भए हामीले धेरै सुधारहरू गर्ने थियौँ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भनेर हामीले धन्यवाद प्राप्त गरेका छौँ र आगामी दिनमा यो प्रक्रियाबाट हामीले गर्छौँ है भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। अबका दिनमा चाहिँ जुन गर्नुपर्ने जिम्मेवारी छ स्थानीय तहले कानुन बनाइसकेपछि त्यो चाहिँ अब पक्कै पनि सुधार हुन्छ र अगाडि आउँछ भन्ने हामीले महसुस गरेका छौँ।
यो विशेष गरी लुम्बिनी प्रदेश सभा प्रदेशहरूमै निकै अब्बल प्रदेशको रूपमा चाहिँ मानिन्छ कानुन निर्माणको हिसाबले, र अझ पहिलो कार्यकाल त कानुन निर्माणको हिसाबले सबैभन्दा अग्रणी रहन गयो। अहिले यसको बिचमा पनि सबैभन्दा महत्त्वपूर्ण कानुनको रूपमा रहेको निजामती ऐन जस्ता विधेयकहरू हामीले पारित गरिसकेका छौँ। अब आगामी दिनमा पनि यस्ता अझै प्रदेशलाई आवश्यक रहेका कतिपय ऐनहरू बनाउन बाँकी छ। बन्न बाँकी त्यस्ता ऐनहरूलाई छिटो बनाउनका लागि माननीय उपसभामुखज्यूको तर्फबाट पहल कदमी कस्तो रहन्छ संसद सचिवालयमा?
अब यस्तो छ, प्रदेश सभालाई अझै हैन प्रभावकारी रूपबाट अगाडि बढाउने हो भने अब जुन भावी योजनाहरू हामीले अहिले वर्तमान अवस्थामा गरिराखेको अवस्था छ हैन, स्थानीय तहसँगको प्रदेश सभा अनि विद्यार्थीसँगको प्रदेश सचिवालयदेखि लिएर यी कार्यक्रमहरू छ, यसलाई पनि हामीले कन्टिन्यू दिँदै जान्छौँ है, कन्टिन्यू दिँदै जान्छौँ। र आगामी दिनमा अझै अर्को के छ भन्दा महत्त्वपूर्ण कार्य भनेको हामीले उत्तर विधायकी परीक्षण कार्य भन्ने हैन त्यो कार्यक्रम लिएर आउँदैछौँ है, त्यो कार्यक्रम लिएर आउँदैछौँ। त्यसमा चाहिँ मुख्य गरेर अब जुन पहिला बनेका कानुनहरू जुन छन् हामीले हैन, अब 82 यसभन्दा अगाडि 5 वर्ष कार्यकालमा 72वटा मात्रै अब पारित भएको कानुन हो हैन। र अहिले हामीले 4वटा बनायौँ, मूल विधेयक अब एकवटा गर्दै गर्दा 4वटा पुगेको छ। यी कानुनहरू प्रभावकारी रूपबाट कतिको भए या भएनन्, जनताको आवश्यकता अनुसार बनाइयो कि बनाइएन हैन, यसमा संशोधन गर्नुपर्ने आवश्यकता के छ भन्ने कुरालाई चाहिँ परीक्षण गर्ने जुन रहेको छ उत्तर विधायकीय परीक्षण हैन, त्यसलाई चाहिँ मेन फोकस गरेर हाम्रो लुम्बिनी प्रदेश सभाले अबका दिनमा गर्दै गर्नेछ। यसमा चाहिँ हामीले बजेट लुम्बिनी प्रदेश सभाको सचिवालयको लागि बजेट पनि विनियोजन गरेको अवस्था छ, छुट्याइएको अवस्था छ। यसैमा टेकेर हामी अगाडि बढ्नेछौँ। र विशेष गरेर मेरो भूमिका भनेको अब यही जुन कार्यहरू कन्टिन्यू गरिरहेको अवस्था छ त्यसमा टेकेर अझ सशक्त रूपबाट मैले निभाउनु पर्ने भूमिकालाई अगाडि बढाउने छु, सभामुखज्यूलाई सहयोग गरेर, प्रदेश सभालाई सहयोग गरेर भन्ने मेरो रहेको छ।
हुन्छ।
यही हो है।
विशेष गरी संसद सचिवालय संसदले चाहिँ सरकारलाई निगरानी गर्न, सन्तुलन राख्न, सरकारलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा काम गर्दछ भन्छन्।
हजुर।
अहिले चाहिँ तपाईँले भर्खरै कोड गरेको कुरा नै कि उत्तर विधायकीय परीक्षण गरिँदैछ भन्नुभयो। संसद सचिवालयले कानुन निर्माण गरिसक्यो, कार्यान्वयनमा पुग्यो कि पुगेन भनेर यसपटक चाहिँ माननीय उपसभामुखज्यूकै पहलमा चाहिँ यो सरकारले बनाए कार्यान्वयन गर्यो कि गरेन भनेर त्यसको सुरुवात चाहिँ अहिले गर्न थालिएको हो।
अवश्य अवश्य, अहिलेको वर्षबाट हामीले चाहिँ त्यो कार्यलाई अगाडि बढाउन खोजिराखेको अवस्था हो हैन। हामीले बढाउँछौँ पनि हैन। यसकै आधारमा चाहिँ भोलिका दिनमा फेरि त्यसमा कति प्रभावकारी भए या भएनन् भन्ने कुरालाई हजुरको यो उत्तर विधायकीय परीक्षणबाट मापन गरेर अनि फेरि त्यही अनुसारको हामीले योजनाहरू बढाएर अगाडि बढाउँछौँ। र अनि लुम्बिनी प्रदेश सभाको जुन निभाउनु पर्ने भूमिका छ हैन, विशेष गरी त कानुन निर्माण गर्नुपर्ने हाम्रो हो नि त। र अनि प्रदेश सभामा सभामुख उपसभामुख कार्य भनेको त अब सरकारले यदि आफ्नो ठाउँ छोड्यो भने हैन, अनि प्रजातान्त्रिक तरिकाबाट गएन भने, संसदीय समितिहरूले आफ्नो काम कर्तव्य पुरा गर्न सक्नु भएन भने, जनताको बुलन्द आवाजहरूलाई सदनले उठाउन सक्नु भएन भने उहाँलाई चाहिँ सावधानी गराउने, निर्देशन गर्ने, झकझगाउने काम चाहिँ हाम्रो हुन्छ। यसमा चाहिँ अहिले हामीले त्यो कार्य गर्दै आएका पनि छौँ। भोलिको दिनमा अझै सशक्त रूपबाट प्रदेश सभालाई प्रभावकारी रूपबाट अगाडि बढाउनको लागि हामी सशक्त रूपबाट लाग्नेछौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँका केही सुझाव सल्लाह र मनमा लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ।
अब प्रदेश सभा, लुम्बिनी प्रदेश सभालाई अझै प्रभावकारी रूपबाट जनतामाझ पुर्याउनको लागि लुम्बिनी प्रदेश सभाले अझै पनि धेरै कार्यहरू गर्नुपर्ने अवस्था मैले महसुस गरेको छु हैन। 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेश सभा भौतिक संरचनाको दृष्टिकोणले एक त अब्बल हो भन्ने मेरो बुझाइ छ हैन। र अहिले चाहिँ लुम्बिनी प्रदेश सभाले आत्मनिर्भर कार्यक्रम लिएर आएको छ नि त। संसदीय यो सचिवालयले आफैले नै हैन यो प्रदेश सभा सेराेफेरो भन्ने कार्यक्रम ल्याएको छ, आफै उत्पादन गर्छ, त्यसपछि प्रसारण हैन अरूलाई गर्न दिन्छ। जसमा गर्दै गर्दाखेरि अहिले चाहिँ यो हाम्रो सेराेफेरो कार्यक्रम जो अहिले मैले त्यही माध्यमबाट तपाईँहरूसँग इन्टरभ्यू दिँदैछु, त्यो कार्यक्रम अब 12वटा यो एफएमहरूलाईदेखि लिएर 3वटा टेलिभिजनलाई प्रत्यक्ष दिएको अवस्था पनि छ हैन। त्यो अहिले चाहिँ लुम्बिनी प्रदेशले यस्ता यस्ता कार्यक्रम लिएर अगाडि बढिराखेको अवस्था छ। भोलिका दिनमा पनि अझै लुम्बिनी प्रदेशले प्राविधिक क्षेत्रलाई अझै सशक्त बनाएर लान सकोस् हैन, त्यसमा चाहिँ हामीले निभाउनु पर्ने भूमिका पूर्ण रूपमा सकारात्मक रूपमा रहनेछ भन्ने मैले विश्वस्त पनि दिलाउन चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद।
हस्, thank you so much.
यो कुराकानी र विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेरो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427 र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।